यो कस्तो हुन्छ भने मेरो घर परिपक्व हुनुपर्छ भन्ने कुरामा मेरो मुख्य ध्यान छ। घर बन्दा बन्दै माथिल्लो तलामा बस्न कुनै हतार छैन। 100% समावेशिताको उदाहरण स्थापित गर्नका लागि इलाम 2 को उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ र इलामको स्थानीय हुनुपर्छ भन्ने मेरो दृढ धारणा हो। जहाँसम्म सुभाष नेम्बाङका सुपुत्रज्यूको प्रश्न छ, उहाँको विषयमा पार्टीमा कुनै प्रकारको छलफल भएको छैन।
तर छलफल गर्न आएको भन्ने कुरा आयो भित्रभित्र।
आइरहेको छ नि त।
होइन, अब मैले पार्टीको सहप्रवक्ताले दिएको स्टेटमेन्ट आधिकारिक हो नि त, आधिकारिक रूपमा कुनै छलफल भएको छैन। होइन, सत्ता साझेदारीमा हाम्रो सहभागिता सशर्त हो। सर्भिस डेलिभरीमा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा र जनतालाई सुशासनको अनुभूति गराउने कुरामा, जनताले देख्ने गरी अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सवालमा एक इन्च पनि सम्झौता हुँदैन। यदि त्यस्ता सत्कर्महरूमा गठबन्धनको तर्फबाट अथवा यो सत्ता सहकार्यको तर्फबाट, अन्य दलहरूको तर्फबाट कुनै प्रकारको रोकावट पैदा भयो भने हामीलाई कुर्सीहरूको कुनै लोभ पनि छैन र यो सहकार्यबाट बाहिरिन मिनेट पनि लाग्दैन।
तर संस्कार उही हो, शैली उही हो, स्वभाव उही हो, अनुहार उही हो, व्यवहार उही हो, नेताहरूको सब थोक उही हो। जोगिएर निस्किन सकिएला भन्नेमा तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, हाम्रो पार्टी सभापतिले भन्ने गरेको एउटा वाक्य म सम्झिरहन्छु, हिलो सफा गर्न हिलोमै पस्नुपर्छ। राजनीतिलाई पनि कुनै बेला बेइमानीको प्रतीकका रूपमा बुझिन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पश्चात राजनीतिप्रति युवा पुस्ताको असाधारण आकर्षण र उत्साह तपाईँले पनि महसुस गर्नुभएकै होला।
त्यही त, त्यही जोगाउन कतिको सफल हुनुहोला भन्ने कुरो।
सत्तालाई पनि होइन, निश्चय पनि सत्तालाई चाहिँ आज बेइमानहरूले रजगजका लागि, हालीमुहालीका लागि, भ्रष्टाचार, नातावाद, कृपावादका लागि प्रयोग गरेका कारणले सत्ता बेइमानीको प्रतीक बन्न पुगेको हो। त्यस्तो भाष्य समाजमा सृजना भएको हो। तर हाम्रा लागि चाहिँ यिनीहरूका लागि सत्ता गन्तव्य हो, साध्य हो। हाम्रा लागि सत्ता साधन मात्रै हो। सुशासनको अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण ल्याउने, भ्रष्टाचार निवारण गर्ने साधन हो। यदि यसमा सफल हुन सकिने आशाले, अपेक्षाले, त्यो दृढ विश्वासले हामी यो साझेदारीमा सहभागी भएका हौँ। र यसपटक प्रधानमन्त्रीबाट कस्तो खालको प्रतिबद्धता आएको छ भने यहाँहरूले निसन्देह भ्रष्टाचारप्रति अथवा सुशासन कायम गर्ने सवालमा यहाँहरूले प्रभावकारी रूपमा काम गर्न सक्नुहुनेछ। मैले पनि गर्न खोजेको, मैले गर्न सकिनँ मेरा गठबन्धनका सहयात्रीहरूको कारणले भन्ने खालको गुनासो प्रधानमन्त्रीबाट आएको कारणले हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएका हौँ।
विश्वास चाहिँ भयो है।
शङ्काको सुविधा हो सर, विश्वास होइन।
शङ्काको सुविधा त राख्नुभयो, अब यहीँ जोडिन्छ क्या फेरि समातिनका लागि।
होइन, मैले भने नि तपाईँले बेइमानहरू भन्नुभयो नि, बेइमानी गर्नेहरूसँगै हुनुहुन्छ क्या सत्तामा तपाईँहरू?
संसदमा अङ्क गणित नै यस्तै छ त। अनि संसदमा सहकार्यको कुनै विकल्प नै छैन। हेर्नुहोस् न, हाम्रा सांसदहरूले जति जनताको जीवनसँग जोडिएका विषयहरू संसदमा बुलन्द रूपमा अरू कसले उठायो र? हाम्रो उपस्थितिको कारणले आज संसद आशा र आकर्षणका साथ सामाजिक सञ्जाल र सञ्चार माध्यममा सबैभन्दा बढी हेरिएको होइन र?
त्यसमा दुई मत छैन।
तर त्यसको प्रतिफलको समीक्षा गर्दा नि हामीले, जस्तो हामीले त्यो बजेटलाई नितान्त निकृष्ट भन्यौँ अथवा बजेट सही छैन भन्यौँ, त्यसका अनेकौँ तर्कहरू हाम्रा सांसदहरूले प्रस्तुत गर्नुभयो, तर बजेट त पेलेर पारित गरियो नि। त्यसकारण जनताको पक्षमा नतिजा प्राप्त होस् भन्नका लागि हामी अहिले सत्ता सहकारीमा छौँ। फेरि हाम्रा लागि त सर जीवन मरणको प्रश्न हो नि हो, उनीहरूका लागि पो पानी पँधेरो हो त, रुटिन जब हो। कहिले पट्टा खेल्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले आरोप प्रत्यारोप गर्छन्, कहिले ट्याप्पै मिल्छन्, उनीहरूका लागि रुटिन जब हो। जनतालाई पनि बानी परिसकेको छ, तर हामीलाई त त्यो सुविधा छैन।
तर गृहमन्त्रीले चाहिँ जीबी राईलाई समात्यो भनेर समाचार अगाडि आयो, त्यो त स्रोत त तपाईँहरू हुनुहुन्थ्यो होला, कसरी गयो त मिडियामा? त्यो
यो प्रश्न म यहाँहरूलाई सोध्न चाहन्छु, किनकि यो प्रश्न, यो विषय यहाँले उठाउनु गर्नुभएको हो, यहाँले छाप्नु भएको हो र यहाँले नै खण्डन गर्नुभएको हो। त्यसकारण यो प्रश्न चाहिँ म यहाँहरूलाई सोध्न चाहन्छु।
गृह मन्त्रालयबाटै गएको सूचना हो भन्ने कुरा आयो नि त त्यहाँ त।
तत्कालीन समयमा सरकार परिवर्तन हुँदै गर्दाखेरि र शपथ लिँदै गर्दाखेरि यो सूचना लिक गराइएको थियो, यो सूचना ल्याइएको थियो र त्यतिखेर तपाईँ नै भन्नुहोस्, प्राविधिक पाटोमा गृह मन्त्रालयभित्र छिरेर निर्णय पनि गरि नसक्दै गर्दाखेरि यो कसरी सम्भव भयो होला र तत्कालै फेरि यो होइन भनेर फेरि पनि खण्डन गर्दा तपाईँ नै हुनुहुन्छ भनेदेखि मैले पुनः यो प्रश्न चाहिँ यहाँहरू माझ नै राख्न चाहेँ।
तपाईँको पार्टीले के भन्यो यो विषयमा त बैठकमा कुरा त उठ्यो होला।
पार्टीले यस विषयमा कुनै कुरा विषय भन्नुपर्ने विषय नै होइन नि त, र पार्टीभित्र उठ्नुपर्ने विषय नै होइन। मैले फेरि पनि दोहोऱ्याएँ,
पार्टी स्रोतबाटै गएको सूचना हो भन्ने कुरा आयो सम्बन्धित मिडियामा चाहिँ।
तर मैले फेरि पनि दोहोऱ्याएँ नि त यहाँहरूलाई, मेरो जवाब फेरि पनि यही हुन्छ। मिडियाले उठाएको प्रश्न र मिडियाले गरेको खण्डन भएको हुँदा यो प्रश्न यहाँहरूलाई नै सोध्ने हो, मिडियालाई नै सोध्ने हो।
के हुन्छ त जीबी राई समातिन्नन्?
पात्र जीबी राई होस् या अरू जुनसुकै विषय होस्, मलाई अहिले मैले यहाँहरूको प्रश्नको भाव बुझ्दै गर्दाखेरि विशेष गरी सहकारी ठगी प्रकरणमा जोडिएका मुद्दाहरूलाई कसरी हेरिन्छ भन्ने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुँदै गर्दाखेरि न्यूनतम साझा कार्यक्रम तय गरेर सम्मिलित भएको सुरुवाती चरणमा पनि र अहिले पनि ती न्यूनतम साझा कार्यक्रमहरू तय भइराखेका छन् भन्ने कुरा यहाँलाई जानकारी छ। र त्यो न्यूनतम साझा कार्यक्रमको पहिलो बुँदामै सबै किसिमका भ्रष्टाचार उन्मूलनको प्रक्रियामा खरो उत्रिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। मैले यति कुरा भनिसकेपछि यहाँले सबै पाटो बुझ्नुहुन्छ, यहाँहरू जतिको विज्ञ साथीले सबै कुरा बुझ्नुहुन्छ भन्ने कुरामा हामीलाई कहीँ संशय छैन।
यहाँहरूले सरकारमा जाँदा फोहोर सफा गर्न हामी गएका हौँ, अलिकति फोहोर धुलो मैलो हुन स्वाभाविक हो भन्ने कुरा आउँछ। तर अहिले तपाईँहरू यसरी चाहिँ गृह मन्त्रालय अथवा मन्त्रालयहरू सम्हालिरहँदा चाहिँ र विशेष गरी सभापतिमाथि नै धेरै किसिमका प्रश्नहरू उठिरहेछन्। आफ्ना लागेका दागहरूलाई पखाल्न गृह मन्त्रालय रवि लामिछाने गयो भन्ने कुराहरू आउँछ। के हो यसलाई कसरी
प्रश्नलाई जसरी पनि राख्न सकिन्छ, यहाँले जसरी प्रश्न राख्नुभयो त्यो प्रश्नको अर्को पाटोबाट पनि हेर्न सकिन्छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दाखेरि फोहोर पखाल्न या अरू कुनै विषयलाई जोडेर भन्दा पनि मैले अघि नै भने न्यूनतम साझा कार्यक्रममा हामीले के राखेका छौँ यो यहाँले हेरिदिनुपर्छ। र जब जब देशलाई समस्या पर्छ र जिम्मेवारी निर्वाह गर्नुपर्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले काँध थाप्ने बेलामा कहिले पनि पछि हट्दैन भनेर हामीले यहाँलाई डे वानमा पनि भनेका हौँ।
होइन, जनताको नाममा आफ्नो व्यक्तिगत स्वार्थ हेरे हो भन्ने कुराहरू आउँछ।
अब स्वार्थ यहाँले केलाई भन्ने हो? हामीले देश बनाउने प्रक्रियालाई हामीले आफ्नो स्वार्थ मान्यौँ र त्यो स्वार्थ पुरा गर्ने प्रक्रियामा हामी अगाडि बढ्दै गर्दाखेरि यहाँलाई पिर पर्छ, हुँदैन, त्यसो गर्नु हुँदैन भन्नुहुन्छ भने
तपाईँहरूले सामाजिक सञ्जालमै तपाईँको सभापतिले त कसम खाएको होइन 84सम्म जाँदैन भनेर।
यहाँले जे विषय भन्नुभयो र सभापतिले कसम खाएको कुरा यहाँलाई थाहा छ होला, मलाई थाहा छैन। एउटा राजनीतिक दल र एउटा राजनीतिक दलको नेतृत्वको हैसियतले मैले यो कुरा भन्दै गर्दाखेरि एउटा राजनीतिक दल त्यसमाथि पनि चौथो ठुलो राजनीतिक दलले म सरकारमा जाँदिनँ, सरकारमा जाँदै जाँदिनँ भनेर कसम खानु भनेको यो गैर जिम्मेवारीपन हो भन्ने कुरा मेरो बुझाइ छ।
विश्व प्रश्न
र मलाई लाग्दैन मेरो नेतृत्व र मसँग जोडिएका नेतृत्वमा रहेका कुनै पनि साथीले हामी सरकारमा जाँदै जाँदैनौँ भनेर कसम खाएको छ भन्ने कुरा मलाई लाग्दैन।
होइन, काङ्ग्रेस र एमाले मिलोस्, हामी मिल्दैनौँ, हामी 84सम्म, हामी मिसन 84मा जान्छौँ भन्नुभएको त
बस्छौँ भनेर त स्ट्याटस त बाक्यता लेख्नु भएको थियो, त्यो स्ट्याटसलाई चाहिँ के मान्ने त, आधारै नमान्ने।
त्यो तत्कालीन समयमा, तत्कालीन अवस्थामा, तत्कालीन सोच अनुसार लेखिएको जुन स्टाटस छ त्यो स्टाटस पार्टीको निर्णय होइन भन्ने कुरा चाहिँ यहाँले बुझिदिनुपर्छ। र पार्टीको आधिकारिक निर्णय भनेको चाहिँ केन्द्रीय समितिको बैठक बसेर गरेको निर्णयहरू नै आधिकारिक निर्णय हुन्छन् र ती केन्द्रीय समितिको निर्णयले जे निर्णय तय गरेको छ त्यो चाहिँ
सभापति
सभापति आफ्नै मन खुसीले चलिरहनु भएको छ, अरूको पार्टीको सुन्नु भएको छैन त्यसो भए त्यसरी बुझ्ने।
आधिकारिक निर्णय हुन्।
त्यस्तै देखियो नि त आज।
यसको होइन, यो विषयलाई म यसरी तपाईँहरूमा आज राखिदिन चाहन्छु। यहाँले जसरी जसरी यसलाई प्रस्तुत गर्ने कोसिस गर्दै हुनुहुन्छ यो निकै हलुकासँग लिएको जस्तो मैले महसुस गरिरहेको छु।
हल्का होइन क्या, जस्तो।
देश बनाउने अभियानमा अगाडि बढ्दै जाँदाखेरि र तमाम नेपाली जनताको त्यो जिम्मेवारी बोकेर अगाडि बढ्दै जाँदाखेरि यसलाई त्यति नै जिम्मेवारीपूर्वक यहाँले हेरिदिनु भयो भने यसको महत्त्व निकै नै फरक तरिकाले रहन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ।
जस्तो नारायणी किनारमा नो not again भन्दा म खुब खुसी भएको थिएँ। मैले पनि राजसभाले गर्छै हाल्नुपर्छ भोट भन्ने मान्छे म पनि हो। बिस्तारै नो not again भन्दै गर्दा अहिले दुईचोटि प्रधानमन्त्रीलाई नो not again भइहाल्यो पुष्पकमललाई। अब 2 वर्षपछि केपीलाई नो not again होला। यस विषयमा तपाईँको धारणा के छ?
यहाँको प्रश्नको भाव मैले बुझेसम्म यहाँको प्रश्नको भाव भनेको सरकारसँग कोलिसन प्रक्रियाबाट सरकार निर्माण गर्यो भन्ने प्रक्रियामा चाहिँ यहाँको भाव हो। के नभुल्नुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने प्रक्रियामा कोलिसन गरेको, राजनीतिक दलसँग कोलिसन गरेको होइन, दलमा साझेदारी गरेको होइन। यो पाटो चाहिँ यहाँले भुल्नु भन्दैन। र यतिखेरको हाम्रो सरकार निर्माण प्रक्रियामा जुन संरचना छ यो संरचनामा कुनै पनि राजनीतिक दलसँग स्पष्ट बहुमत छैन र स्पष्ट बहुमत नहुँदै गर्दाखेरि सरकार बन्ने प्रक्रियामा जहिले पनि जुनसुकै प्रक्रियामा पनि कोलिसन हुन्छ र कोलिसन हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै राजनीतिक दलसँग कोलिसन गर्दै गर्दाखेरि के आधारमा गर्यो भन्ने चाहिँ प्रश्न सबभन्दा महत्त्वपूर्ण हो। र त्यसको जवाब भनेको मैले अघि नै भनिसकेँ, न्यूनतम साझा कार्यक्रममा के के मुद्दा समेटिएका छन्, त्यति न्यूनतम साझा कार्यक्रममा समेटेका मुद्दाका आधारमा सरकारसँग कोलिसन गरेको हो, दलसँग साझेदारी गरेको होइन, दल दल बिचको मिल्ने प्रयास गरेको होइन। यो यहाँहरूमा भ्रम नपरोस् भन्ने कुरा म भन्न चाहन्छु।
धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
सोझा मान्छेलाई नफसाउँ साथी, कति पेलेको।